दर्शकवृन्द नमस्कार। कोभिड हटलाइनको आजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। हामी हरेक दिन आउने गर्छौँ यो कार्यक्रम लिएर, यो तपाईँलाई थाहा भएकै कुरा हो। संसारभरि नै कोरोना कोभिड-19 ले गर्दाखेरि प्रकोपको रूपमा फैलिएर, महामारीको रूपमा फैलिएर सबैलाई त्रसित बनाइरहेको यो अवस्थामा तपाईँ हामी पनि यसबाट अछुतो छैनौँ। प्रत्यक्ष अप्रत्यक्ष हामीले पनि कुनै न कुनै समस्या भोगिरहेका छौँ। हजुर, त्यही समस्याको समाधान गर्नका लागि नेपाल टेलिभिजनले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्न यो कार्यक्रम सुरुवात गरेको हो, जसलाई हामी शनिबार बाहेक अन्य दिन 12:30 बजे र शनिबार 11:30 बजे प्रस्तुत गर्ने गर्छौँ। विभिन्न समयमा पुनः प्रसारण पनि गर्ने गर्छौँ। सामाजिक सञ्जालहरूमा पनि हामी रहने गर्छौँ। कार्यक्रम कोभिड हटलाइनको साथमा रहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। हामीले सम्बन्धित निकायसँग, सम्बन्धित तहसँग, सम्बन्धित व्यक्तिहरूसँग, चाहे त्यो व्यक्तिगत होस् चाहे सरकारी होस्, जुनसुकै तहसँग व्यक्तिसँग पनि समन्वय गरेर तपाईँका हरेक समस्याको समाधान खोज्ने प्रयास गर्ने गरेका छौँ यो कार्यक्रम मार्फत। तपाईँलाई यो कुरा हामीले बारम्बार भन्दै आएका छौँ कि हाम्रो एउटा टेलिफोन नम्बर रहेको छ जहाँ तपाईँले 24 घन्टा फोन गर्न सक्नुहुन्छ, आफ्ना समस्या राख्न सक्नुहुन्छ। विशेष गरी कोरोना कोभिड-19सँग सम्बन्धित समस्या, त्यसले तपाईँलाई दिएका समस्याहरू। हाम्रो नम्बर एकपटक भनिहालौँ, 9842749075, जहाँ तपाईँले भाइबर पनि गर्न सक्नुहुन्छ अनि एसएमएस पनि गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक अकाउन्ट पनि रहेको छ एनटिभी रेस्पोन्स, त्यहाँ पनि तपाईँले आफ्ना गुनासा राख्न सक्नुहुन्छ, हाम्रा गतिविधिहरू पनि निहाल्न सक्नुहुन्छ। त्यसै गरी इमेल ठेगाना रहेको छ ntvcovid19response@gmail.com, जहाँ तपाईँले इमेल गरेर आफ्ना समस्या राख्न सक्नुहुन्छ। हामी केही तपाईँका व्यक्तिगत समस्या अनि सामाजिक समस्याहरू र केही समसामयिक प्रसङ्गहरूमा यो विषयमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग दुईवटा विषयमा दुईजना व्यक्तिहरूसँग कुराकानी गर्ने सामग्री रहेका छन्। हामी नगरपालिकाहरूको कोभिड-19को न्यूनीकरणको विषयमा तयारी के छ, कस्तो छ, कहाँ कस्तो अवस्था छ भनेर पनि अलिकति कुरा गर्छौँ। केही नगरपालिकाहरूमा स्पेसिफिक पनि हुन्छौँ हामी। त्यसै गरी नेपाल विद्युत प्राधिकरणको विषयमा आएका केही गुनासाहरूको सम्बोधन गर्ने प्रयास पनि गर्दैछौँ। हामीसँग सुरुवातमै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जोडिसक्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। केही सन्दर्भहरू छन् उहाँसँग कुराकानी गर्नुपर्ने। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, यो अलिकति हुन त विषयवस्तुहरू धेरै छन् यहाँसँग कुराकानी गर्नुपर्ने। एउटा सुरुवातमै सोधिहालौँ, हामीलाई चाहिँ केही ग्राहकहरूले, केही व्यक्तिहरूले चाहिँ हामीलाई के भन्नुभएको छ भने यो अहिले चाहिँ बिजुलीको बिल चाहिँ अलिकति हामीलाई बढी हो कि जस्तो लाग्यो, के हो यो, अलिकति कतै त्यहाँ कुनै सिस्टमले गडबडी गरेको त होइन भन्ने कुरा गुनासो आइरहेको छ। त्यो विषय यहाँहरू कहाँ आइपुगेको छ कि छैन?
यो विषयहरू धेरै ठाउँमा उठेको छ। यो विषयमा हामीले चाहिँ धेरै ठाउँमा यसको चाहिँ क्ल्यारिफाई पनि गरेका छौँ।
हजुर।
वास्तवमा यो कोरोनाको लकडाउन अवधिमा जुन चैत वैशाख र जेठ हुन्छ, त्यो अवधिमा हाम्रो मिटर रिडिङ भएको थिएन। त्यो मिटर रिडिङ चाहिँ घर घरमा जान नसक्ने अवस्थामा चाहिँ हामीले एभरेज बिलिङ, औसत बिलिङ गरेका थियौँ। औसत बिलिङमा कसैकोमा बढी पनि गएको हुनसक्छ, कसैकोमा घटी पनि गएको हुनसक्छ, होइन? अब त्यसमा चाहिँ त्यसलाई चाहिँ फाइनल एडजस्टमेन्टको लागि अहिले असारमा चाहिँ हामीले फाइनल बिलिङ सबैको घर घरमा गएर बिलिङ गरेका छौँ। अब त्यो बिलिङ रियल बिलिङ आउँछ। रियल बिलिङ आएपछि कसैको बढी भएको छ भने असारको बिलिङमा एडजस्ट हुन्छ, असारमा कम आउँछ। अब कसैको चाहिँ बिलिङमा औसत बिलिङ गर्दाखेरि पहिले नै कम भएको छ भने असारको बिलिङमा बढी आउन सक्छ। त्यो चाहिँ मिटर रिडिङबाट रियल बिलिङ असारबाट, असार र साउनमा अब रियल बिलिङ हुन्छ। अब त्यसको लागि चाहिँ हामीले ग्राहकहरूलाई एउटा सुविधा पनि दिएका छौँ। उहाँहरूलाई त्यस्तो आफ्नो बिल चाहिँ घटी अथवा बढी भएको लाग्यो भने उहाँले आफैले मिटर रिडिङ गरेर हाम्रो वेबसाइटमा एउटा एप्स हामीले राखेका छौँ, त्यहाँ गएर अनलाइनमै उहाँले आफ्नो मिटर रिडिङ चाहिँ अपलोड गर्न सक्नुहुन्छ, होइन? अनि त्यो भएपछि त्यो हाम्रो सिस्टममा छिर्छ र त्यहाँबाट चाहिँ एडजस्टमेन्ट हुन्छ एउटा, होइन? अब त्यो गर्न सक्नुहुन्न भने पनि उहाँले मिटर रिडिङ चाहिँ कसैले कसैको घरमा मिटर रिडिङै भएको छैन भने मिटर रिडिङ गरेर चाहिँ हाम्रो नजिकको जुन कार्यालय जहाँ बिल तिर्नुहुन्छ त्यहाँ गएर मेरो मिटर रिडिङ यो हो, मलाई चाहिँ यति बिल आयो भनेर भन्नुभयो भने त्यो एडजस्टमेन्ट हुन्छ। त्यो भएको हुनाले त्यो कोरोनाको कारणले बिचमा त्यस्तो भएको हो, तर अब यो सबै कुरा चाहिँ मिल्दै जान्छ, अलिअलि कसैको बढी कसैको घटी हुन सक्छ।
हजुर, जस्तै हजुर, त्यो हुनसक्छ। त्यो जस्तै यहाँले भन्नु भने वेबसाइटमा गएर पनि हामीले त्यहाँ अध्ययन गर्न सक्छौँ भन्नु, त्यो वेबसाइट चाहिँ ठेगाना एकचोटि भनिदिनुहोस् न, के छ?
हाम्रो वेबसाइट, हाम्रो नेपाल इलेक्ट्रिसिटी अथोरिटी भनेर टाइप गर्नुभयो भने हाम्रो वेबसाइट आउँछ, होइन?
त्यहाँ चाहिँ हाम्रो एप्स डाउनलोड एप्स छ, त्यहाँभित्र गएर अनि जस्तो कि मिटर रिडिङको चाहिँ
हजुर।
अनलाइनमै आफूले आफ्नो चाहिँ मिटर रिडिङ अपलोड गर्न सक्नुहुन्छ।
यहाँले पहिला भने जस्तै फाइनहरू त लगाउनु भएको छैन यसपालि अहिले लकडाउनको अवधिमा?
छैन, यो चाहिँ चैत वैशाख जेठ असारसम्मै फाइन छैन। असारको 7 गते, के अरे असारको पहिलो हप्ता, असारको 6 गते हो कि 7 गते, मलाई एक्ज्याक्ट डेट थाहा भएन, त्यो 5-6 गतेसम्म तिर्नेलाई, असार गते साउनको 5-6 गतेसम्म तिर्नेलाई चाहिँ फाइन छैन। तर अब त्यसपछि चाहिँ फाइन लाग्न सक्छ, किनभने अब यो लकडाउनको अवधि पनि सकिएको अवस्था छ र अब लामो समयसम्म हामीले फाइन नलगाउँदाखेरि हाम्रो रेभेन्यू पनि नउठेको अवस्थाले गर्दाखेरि हामीलाई पनि क्यास फ्लो एकदमै समस्या छ अहिले। किनभने अहिले हामीले करिब
असार भन्नु कि साउन भन्नु हो? साउन 7 देखि चाहिँ?
साउनको 5-6 गतेसम्म छ, मलाई एक्ज्याक्ट डेट थाहा भएन, 5 गते अथवा 6 गते,
हजुर, जहिलेसम्म लकडाउन हुन्छ त्यो बेलासम्म फाइन लाग्दैन, त्यसपछि चाहिँ तिर्नुहोस् भन्ने यहाँको आग्रह।
साउन 6 गतेसम्म चाहिँ तिर्नुहोस् भन्ने।
हजुर, जस्तै नयाँ दर कायम गर्न लागेको हो प्राधिकरणले?
अब नयाँ दर चाहिँ अहिले यो नियमन आयोगलाई हामीले प्रस्ताव गरेर नयाँ दर कायम भएको छ। अहिले घरायसी ग्राहक जुन छ उहाँलाई करिब करिब एभरेजमा 10%, 8देखि 10% घटेको छ, जुन महसुल चाहिँ घटेको छ। अनि 10 युनिटसम्म खपत गर्नेलाई त 50% नै घटेको छ। त्यो इनर्जी शुल्क नै तिर्नु पर्दैन, मिनिमम चार्ज मात्रै तिर्ने हो उहाँले। अब यो साउनको जुन मिटर रिडिङ हुन्छ, भन्नु मतलब असारको खपतदेखि चाहिँ त्यो नयाँ टेरिफ महसुल चाहिँ लाग्छ। अब भोलिदेखि हामी नयाँ, भोलि 1 गतेदेखि हामी नयाँ महसुलको चाहिँ लागि हाम्रो सिस्टममा नयाँ महसुल राख्छौँ र 3-4 दिन त्यही भएर चाहिँ अहिले बन्द हुन लागेको छ।
ए हजुर।
अहिले कलेक्सनहरू पनि 3-4 दिनको लागि बन्द हुन्छ। र एउटा गुनासो अर्को पनि थियो। अब यो चैत वैशाखमा हामीले 150 युनिटसम्म खपत गर्नेलाई 25% सम्म छुट दिने भनेका छौँ, त्यो निर्णय पनि गरेका छौँ।
हो हो।
तर ग्राहकहरूले चाहिँ त्यो छुट काहीँ पनि बिलमा आएन, एडजस्टमेन्ट देखिएन भन्ने गुनासो छ। अब हाम्रो सिस्टममा त्यो जुन एम पावर भन्छ बिलिङ सिस्टममा त्यो बिलमा चाहिँ त्यसरी छुट भनेर तल लेख्न चाहिँ नसकिएको रहेछ। तर हाम्रो लेजरमा हामीले सिस्टममा हालिसकेका छौँ, 150 युनिटसम्म खपत गर्नेलाई चाहिँ हामीले छुट दिइसकेका छौँ। र कसैलाई मलाई 150 युनिट, 150 युनिट मेरो खपत छ तर मलाई छुट पाएको रहन्छ भनेर भयो भने त्यहाँ सम्बन्धित शाखामा गएर लेजर हेर्दा पनि थाहा हुन्छ।
छुट चाहिँ छ तर त्यो बिलमा उल्लेख चाहिँ भएन।
लेजरमा चाहिँ हाम्रो एम पावरको हाम्रो सफ्टवेयरको लेजरभित्र चाहिँ सबै छुट त्यहाँ दिएकै छ।
हजुर हजुर हजुर। अनि अब जस्तै यो अब अरू कामहरू क्या विद्युत प्राधिकरणले गर्ने, जस्तै कतै कतै पोलहरू गाड्ने, कतै तारहरू त्यो टाँग्ने लगायतका कामहरू चाहिँ अहिले गरिरहेको छ कि छैन? अब गर्न मिल्छ कि मिल्दैन? ग्राहकहरू अब त्यसको लागि चाहिँ आउँदा हुन्छ कि हुँदैन?
होइन, यो सबै खुला छ अहिले, ग्राहकको सर्भिस हाम्रो सबै खुला छ।
ए, लकडाउनको कारण भनेर प्राधिकरणबाट रोकिएको छैन?
ग्राहक सर्भिस अहिले चाहिँ मिटर दिने, मिटर, हजुर
लकडाउनको कारण भएको भनेर त्यो रोकिएका बिचका कामहरू सबै खुले अहिले?
सबै खुल्यो। मिटर दिने, मिटर थप्नेदेखि लिएर नयाँ ग्राहक, अब मर्मत
ओ, उहाँसँग कुराकानी गर्दा गर्दै हाम्रो सम्पर्क विच्छेद भएको छ। ठिकै छ, मोटामोटी कुरा आइसकेको छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। हामीले धन्यवाद। हजुर, फेरि आइसक्नु भएको छ। हजुर, यहाँको कुरा टुङ्ग्याइदिनुहोस् न।
यति हो।
हजुर, फेरि पनि काट्यो, सायद उहाँको टेलिफोन आएको पनि हुनसक्छ या कुनै कारणले काटेको हुनसक्छ। यति नै हो भन्नुभएको छ उहाँले। धन्यवाद। हामी यहीँबाट धन्यवाद दिन्छौँ कुलमान घिसिङलाई, जसले यो लोड सेडिङ हटाएर एउटा उदाहरणीय काम त गर्नै भएको छ। लकडाउनको समय पनि केही उदाहरणीय कामहरू, केही नयाँ प्रयोगहरू उहाँले गर्नुभएको छ। हामी हार्दिक धन्यवाद दिन्छौँ नेपाल विद्युत प्राधिकरणलाई, कुलमान घिसिङलाई। यस्तै यस्तै कामहरू हामीले आफ्नो ठाउँबाट गऱ्यो भने पक्कै पनि हुन्छ। कोरोना कोभिड-19 को सङ्कटमा छौँ हामी यतिखेर, सबैजना मिलेर यो सङ्कटसँग जुझ्नु परेको छ, सबैजना मिलेर अगाडि बढ्नु परेको छ। हामी त्यही क्रममा छौँ। त्यही क्रममा तपाईँका गुनासा सुन्ने, तपाईँका समस्याको समाधान खोज्ने प्रयासस्वरूप कार्यक्रम कोभिड हटलाइन लिएर हरेक दिन आउने गर्छौँ। नेपाल टेलिभिजनको यो एउटा अर्को प्रयास हो, अर्को अभियान हो। तपाईँले नेपाल टेलिभिजनमा जसरी फोन गर्नुहुन्छ। त्यसै गरी फोन गर्ने अरू निकाय पनि छन्। शान्ति सुरक्षा सम्बन्धी कुनै तपाईँलाई समस्या पर्यो, गुनासो भयो भनेदेखि तपाईँले नेपाल प्रहरीमा फोन गर्न सक्नुहुन्छ। 100 नम्बर हो नेपाल प्रहरीको, 24 घन्टा यो नम्बर खुल्ला रहने गर्छ। हेलो सरकार पनि छ, हेलो सरकारमा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। यसै गरी मध्यस्थकर्ता बन्ने काम गर्छ हेलो सरकारले पनि, त्यहाँको नम्बर 1111 र हेलो सरकारको चाहिँ फेसबुक ट्विटर पनि छ, त्यहाँ पनि तपाईँले गुनासो राख्ने ठाउँहरू छन्। त्यसै गरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन नम्बर पनि छ 1137, जहाँ तपाईँले कालोबजारी भएको या कृत्रिम अभाव सिर्जना गरेको थाहा पाउनुभयो भने फोन गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारी सम्बन्धी हामीलाई धेरै गुनासो आउने गर्छन्, धेरै समस्याको कुरा आउने गर्छन्। हामीलाई स्वदेशभन्दा पनि विदेशबाट बढी धेरै साथीहरूले फोन गर्नुहुन्छ, अप्ठ्यारो परेको कुरा गर्नुहुन्छ। हामीले सम्बोधन पनि गर्छौँ, सबै यहाँ राख्न भ्याउँदैनौँ, अफेरमा पनि सम्बोधन गर्ने गरेका छौँ। तर तपाईँले पनि सिधै त्यहाँ पनि फोन गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ 1141मा फोन गर्नुहोस्। यो श्रम मन्त्रालयको हटलाइन नम्बर हो, त्यहाँ तपाईँले कल सेन्टर स्थापना गरिएको छ, त्यहाँ तपाईँले फोन गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, हामी अर्को पनि विषयलाई सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। यो कसरी सम्बोधन गरिरहेका छन् नगरपालिकाहरूले कोरोना कोभिड-19को विषय भनेर ओभरअल कुराकानी गर्नका लागि हामीले यो नेपाल नगरपालिका सङ्घका अध्यक्षसँग कुराकानी गर्दैछौँ। उहाँलाई सम्पर्क गर्ने प्रयास भइरहेको छ, साथीहरू गर्दै हुनुहुन्छ। हामी फेरि पनि भन्छौँ, तपाईँले फोन गर्न सक्नुहुन्छ हामीलाई 9842749075मा, जुन नम्बर 24 घन्टा खुल्ला रहने गर्छ। हाम्रो फेसबुक एकाउन्ट एनटिभी रेस्पोन्स हो, त्यसै गरी इमेल ठेगाना ntvcovid19response@gmail.com हो। अशोक ब्यान्जूसँग सम्पर्क हुँदैछ, कुराकानी भइरहेको छ, त्यहाँबाट हामी एकैछिनमा कुराकानी गर्छौँ। धुलिखेल नगरपालिकाका उहाँ प्रमुख पनि हुनुहुन्छ र नेपाल नगरपालिका सङ्घका पनि अध्यक्ष हुनुहुन्छ। त्यस कारणले गर्दा देशभरिकै नगरपालिकाको के छ त अवस्था, त्यसमा कसरी सावधानी अपनाइँदैछ भन्ने कुरा पनि हामी कुराकानी गर्छौँ उहाँसँग। उहाँसँग सम्पर्क भइसकेको छ, हामी कुराकानी गर्न सक्छौँ अब मलाई लाग्छ। अशोक ब्यान्जूसँग हामी कुरा गरौँ, उहाँलाई स्वागत गरौँ। उहाँको भाइबरमा पनि मिलिसकेको छ। थोरै समयमा हामीले धेरै काम गर्नु छ, त्यसैले पनि हामी अलिकति हतार गर्छौँ यो कार्यक्रममा। अध्यक्षज्यूलाई स्वागत छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, अब तपाईँ एउटा नगरपालिकाको प्रमुख हुनुहुन्छ र देशभरिकै नगरपालिकाहरूको सङ्घको पनि अध्यक्ष हुनुहुन्छ होइन? सबैभन्दा पहिला चाहिँ तपाईँकै नगरपालिकाको कुरा गरौँ। तपाईँको नगरपालिकामा चाहिँ अहिले कोरोना कोभिड-19को पछिल्लो अवस्था के छ?
अहिले धुलिखेल नगरपालिकाको क्वारेन्टाइनमा हाम्रो नेपाल सरकारको मापदण्ड, WHO को मापदण्ड अनुसार नै क्वारेन्टाइन निर्माण गरेका छौँ। यो क्वारेन्टाइनमा अहिले 22 जना मानिस चाहिँ होइन, हामीसँग यस्तो छ, धुलिखेल नगरपालिकाले चाहिँ अहिले 200 बेडको बनाउने भनेर हामीले तयारी गरिराखेका छौँ।
कतिजना बस्न सक्ने व्यवस्था
त्यसमध्ये 100 बेडको हामीसँग तयारी अवस्थामै छ। करिब करिब तपाईँको चाहिँ 180 जना मानिसहरू यो क्वारेन्टाइनमा बसेर बिदा भइसकेका छ। अहिले 22 जना बसिराख्नु भएको छ र धुलिखेल नगरपालिकाले बनाएको क्वारेन्टाइन चाहिँ WHO को स्ट्यान्डर्ड अनुसार छ। र यसमा अहिले हामीले धुलिखेल नगरपालिकाले धुलिखेलको मात्र होइन, काभ्रे जिल्लाको 3टा गाउँपालिकाको पनि क्वारेन्टाइन आफैले म्यानेजमेन्ट गरिराखेका छौँ। महाभारत, खानीखोला र वृत्त देउरालीको धुलिखेल नगरपालिका आफैले म्यानेजमेन्ट गरेर उहाँ उतातिरबाट विदेशबाट आउनेहरू पनि उहाँहरूका नागरिकहरू हाम्रो धुलिखेल नगरपालिकाले व्यवस्थापन गरिराखेका छौँ। यसरी 4वटा पालिकाको रेस्पोन्सिबिलिटी धुलिखेल नगरपालिकाले गरिराखेको छ।
भनेपछि त्यहाँ
र यसमा चाहिँ स्वास्थ्य कर्मीको कुरा, त्यहाँ चाहिने खाद्यान्न खानेकुरा, त्यहाँ चाहिँ बसोबासको व्यवस्था होइन, वाइफाईको व्यवस्था, त्यहाँको स्वास्थ्य उपचारको लागि सबै कामहरू धुलिखेल नगरपालिका गरिराखेका छौँ। र धुलिखेल नगरपालिकाले क्वारेन्टाइनको लागि 1 करोड रुपियाँ चाहिँ कोष हामीले खडा गऱ्यौँ।
हजुर
त्यसमध्ये 60 लाख रुपियाँ चाहिँ हामीले स्थानीय व्यापारीहरूसँगबाट 23 लाख रुपियाँ उठायौँ र खाद्यान्न वितरण गऱ्यौँ। बाँकी पैसा चाहिँ हामीले अन्तर्राष्ट्रिय निकायहरूसँग विभिन्न स्वास्थ्य सामग्रीहरू सङ्कलन गऱ्यौँ र अहिले धुलिखेल नगरपालिकाले त्यो 1 करोडबाट चाहिँ प्रतिदिन तपाईँको एकजना क्वारेन्टाइनमा बस्ने मान्छेलाई 800 रुपियाँ खर्च हुन्छ र उनीहरूको खानपिन व्यवस्थापन सबै हामीले गरिराखेका छौँ। र आगामी वर्षको लागि 50 लाख रुपियाँ पनि क्वारेन्टाइन खर्चको लागि हामीले व्यवस्था गरेका छौँ।
हजुर छुट्याइसक्नु भएको छ। जस्तै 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 तपाईँहरूले टेस्ट
र विदेशबाट आउने मानिसहरू जो क्वारेन्टाइनमा बस्छ उनीहरूको लागि नगरपालिकाले आफ्नै एउटा चाहिँ कोरोना एप्स बनाएर, कोरोना सर्भिलेन्स एप भन्ने बनाएर हामीले चाहिँ त्यसका माध्यमद्वारा नगरपालिका क्षेत्रभित्र कुनै पनि नागरिकलाई कोरोना रोग लाग्यो भने त्यसमा चाहिँ सम्पर्क गर्ने, त्यो एप्सको माध्यमद्वारा चाहिँ डाक्टरसँग परामर्श लिने, लक्षणको आधारमा सूचना दियो भने घरसम्म बिरामी लिन जाने प्रक्रिया पनि हामी अवलम्बन गरिरहेका छौँ।
हजुर, जस्तै सुन्नुहोस् न, टेस्ट चाहिँ यहाँले कतिको गर्नुभएको छ? टेस्ट गर्ने चाहिँ प्रक्रिया कसरी अगाडि बढाउनु भएको छ?
अहिले धुलिखेल नगरपालिकामा विदेशबाट आएका र नेपालभित्रैबाट आएकाहरूको पनि हामीले सबै टेस्ट गरिरहेका छौँ। धुलिखेल हस्पिटल स्वयं धुलिखेल नगरपालिका अन्तर्गतै छ र त्यहाँ हामी टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि हामीले नेगेटिभ भयो भने घर पठाउने, पोजिटिभ आयो भने आइसोलेसन धुलिखेल हस्पिटलमा 20 बेडको आइसोलेसन बनाएका छौँ, त्यो आइसोलेसनमा हामी हाल्छौँ। अब नगरपालिका आफैले 10 बेडको आइसोलेसन बनाउँदैछ।
हजुर, यो राम्रो काम गर्नुभएको छ यहाँले, धन्यवाद त्यसको लागि। हामीले राम्रा कामहरू पनि यहाँ प्रस्तुत गर्नुपर्छ भनेर उदाहरणको लागि पनि पेस गर्ने गर्छौँ। अब ओभरअल नगरपालिका सङ्घको कुरा गरौँ। तपाईँ त सङ्घको अध्यक्ष हुनुहुन्छ देशभरिका नगरपालिकाहरूको, होइन? देशभरिका नगरपालिकाहरूको आइसोलेसन र क्वारेन्टाइनको अवस्थाको बारेमा तपाईँले पक्कै पनि अध्ययन अनुसन्धान गरिरहनु भएको छ, होइन? कतै कतै चाहिँ ल्याप्सेस सुनिन्छ, त्यो आइसोलेसनहरू क्वारेन्टाइनहरू चाहिँ त्यो मापदण्ड अनुसार भएनन् भन्ने, होइन? कतै चाहिँ टेस्टहरू पुरा भएन भन्ने, त्यसलाई तपाईँहरूले कसरी सम्बोधन गर्ने गर्नुभएको छ?
अब अहिले मेरो सूचनामा आएअनुसार स्थानीय सरकारहरूले 1,25,000वटा क्वारेन्टाइन बनाएको छ। त्यो 1,25,000 मध्ये तपाईँको 9,000 क्वारेन्टाइनहरू चाहिँ तपाईँले भन्नुभएको जस्तै कोरोनाको यो सङ्क्रमणको र लकडाउनको अवस्थामा नगरपालिकाले अब सामग्री किन्न पनि सकिराखेका छ, त्यस कारणले अलिअलि अप्ठ्यारो भएका छन्। र त्यो सबभन्दा अप्ठ्यारो चाहिँ कहाँ भएको छ भने भारतबाट नेपाल आएकाहरूको हुलका हुल नेपाल छिर्यो। अब एउटा नगरपालिकाले 100 बेडको, 50 बेडको, 80 बेडको क्वारेन्टाइन बनाएको हुन्छ, तर मान्छे 150, 200, 300 आइदिन्छ, तर तत्कालै व्यवस्थापन गर्न नसकेको कारणले त्यो समस्या भएको।
हो हो।
र अघि तपाईँले भन्नुभएको चाहिँ WHO को स्ट्यान्डर्ड अनुसार भएन कि भन्ने कुरा चाहिँ त्योसँग जोडिन्छ। तर क्रमिक रूपमा नगरपालिकाले त्यो व्यवस्थापन पनि गर्दै गइरहेको छ। पक्कै पनि अलिअलि कमी कमजोरी त छ नै, तर देशभरिमा अहिले 25,000 आइसोलेसन चाहिँ स्थानीय सरकारहरूको माध्यमद्वारा सञ्चालन भइरहेको छ, गाउँ नगरपालिकाहरूले काम गरिरहेका छ। अब पक्कै पनि यो नयाँ विषय, नयाँ चाहिँ जिम्मेवारी, त्यस कारणले गर्दा अलिअलि समस्या हुन्छ, तर त्यो समस्या चाहिँ हामीले समाधान गर्दै जानुपर्छ भनेर स्थानीय सरकारहरूसँग हामीले परामर्श छलफल गरिराखेका छौँ। जहाँ अप्ठ्यारो परेको छ त्यसलाई चाहिँ मास्कको समस्या पर्यो कि सेनिटाइजरको समस्या पर्यो कि मेडिकल इक्विपमेन्टको समस्या पर्यो, काहीँ काहीँ मेसिनहरूको किट्सहरूको समस्या हुँदा नेपाल सरकार डोनरहरूसँग हामीले कोअर्डिनेसन गरेर सामग्रीहरू पनि नेपाल नगरपालिकासँग चाहिँ व्यवस्थापन गर्ने समेत कामहरू गरिराखेका छौँ।
हजुर,
पक्कै पनि तपाईँले भन्नुभएको जस्तै हामीले दूर दराजमा रहेको विशेष गरेर कर्णाली प्रदेश र तपाईँको चाहिँ यो 7 नम्बर प्रदेशमा अलिकति व्यवस्थापन सुरुका दिनमा गर्न गाह्रो भएकै हो, त्यो कुरा म स्वीकार्छु।
सुदूरपश्चिम प्रदेश, त्यहाँ भारतबाट आउने सङ्ख्या धेरै छ नि त।
हजुर
अनि जस्तै अब तपाईँ त नगरपालिकाको अन्तर्राष्ट्रिय सङ्गठनमा पनि हुनुहुन्छ, होइन? तपाईँले त्यसरी समन्वय गरेर काम गर्नुभएको छ कि छैन?
हजुर।
त्यहाँबाट केही सहयोग ल्याउने या आइडिया एक्सचेन्ज गर्ने त्यस्तो कामहरू भएको छ कि छैन?
हामीले अहिले अन्तर्राष्ट्रिय रूपमा चाहिँ 6 पटक अन्तर्राष्ट्रिय WHO देखि युनाइटेड सिटी लोकल गभर्मेन्ट अनि यो मेयर्स फोरम, अन्तर्राष्ट्रिय मेयरहरूको सङ्गठनहरू मार्फत हामीले चाहिँ इन्टरनेसनल्ली सिटीहरूले कसरी म्यानेज गरिराखेको छ यो विषयमा भन्ने कुरा हामीले चाहिँ त्यहाँको अनुभवहरूलाई यहाँ नेपालमा ल्याउने, यहाँको मेयर उपमेयरहरूलाई, यहाँको चाहिँ स्वास्थ्य कर्मीहरूलाई हामीले सिक्ने सिकाउने र त्यो अनुभव आदान प्रदान गर्ने कामहरू गरिरहेका छौँ।
हजुर।
त्यसै गरी नेपाल नगरपालिकाले करिब करिब 30 लाख जतिको पैसा चाहिँ हामीले विभिन्न सेमिनार गोष्ठीहरू गर्नुपर्ने क्यान्सल गरेर त्यसको सामग्री चाहिँ 50वटा नगरपालिकालाई हामीले बाँडिदिएका छौँ, होइन, यो कोरोना रिलेटेड सामग्रीहरू। त्यसै गरी हामी चाहिँ युनाइटेड सिटी लोकल गभर्मेन्ट जो अन्तर्राष्ट्रिय नगरपालिकाहरूको सङ्गठन छ, त्यसको म भाइस प्रेसिडेन्ट पनि छु, को प्रेसिडेन्ट पनि छु।
हो।
त्यसको माध्यमद्वारा हामीले र अनि बिल मेलिन्डा फाउन्डेसनको तर्फबाट नेपालका नगरपालिकाहरूलाई चाहिँ सरसफाइमा काम गर्नेहरूलाई, होइन, तपाईँको चाहिँ यो हाम्रो स्वास्थ्य क्षेत्रमा काम गर्ने नगरपालिकाहरूको मेयर उपमेयरहरूको कोरोना बिमा गरिदिने काम देशभरिकै गरिदिएका छौँ। त्यो लगायत हामीले चाहिँ सिङ्गो नगरपालिकामा जहाँ जहाँ चाहिँ सबभन्दा बढी प्रभावित भएको छ त्यस क्षेत्रको डाटा कलेक्सन गर्ने र त्यो डाटाका माध्यमद्वारा चाहिँ तपाईँको यो मनोवैज्ञानिक परामर्श र धुलिखेल हस्पिटल मार्फत देशभरिकै नगरपालिकाहरूमा कुनै पनि मानिस विदेशबाट आएका मान्छेले सिधै धुलिखेल हस्पिटल मार्फत चाहिँ त्यहाँको डक्टरहरू मार्फत चाहिँ कोरोना रोग सम्बन्धी इन्फर्मेसन अनि उनीहरूलाई चाहिँ सचेतीकरण गर्ने कुरा र उनीहरूलाई चाहिँ नजिकको स्वास्थ्य संस्थासँग चाहिँ कोअपरेसन कोअर्डिनेसन गर्ने कामहरू गरिरहेका छौँ। र हामीलाई अहिले बिल मेलिन्डा फाउन्डेसनको तर्फबाट र युनाइटेड सिटी लोकल गभर्मेन्टको तर्फबाट सहरहरूको कोरोना रोग सम्बन्धी समस्या समाधानका लागि केही बजेटहरू प्राप्त भएको छ। त्यसैको आधारमा हामीले चाहिँ सहयोग नगरपालिकाहरूले गरिरहेका
हजुर हजुर।
हुन्छ, यहाँले धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो। एउटा कुरा भनिदिनुहोस् न, जस्तै कुनै नगरपालिकामा कुनै कमी कमजोरी भएको या नगरपालिकाले लापरवाही गरेको या कुनै अरू गुनासा कतै रह्यो भने नगरपालिका सङ्घमा कुनै पनि व्यक्तिले या कुनै पनि संस्थाले कसरी कम्प्लेन गर्न सक्नुहुन्छ, कसरी शिकायत गर्न सक्नुहुन्छ?
होइन, त्यसको लागि त नेपाल नगरपालिका सङ्घको प्रत्यक्ष सबै नगरपालिकाहरूलाई हामीले तिनवटा कामहरू अहिले गरेका छौँ। एउटा चाहिँ सरकार मार्फत केही क्वारेन्टाइनका लागि खर्च व्यवस्थापन गराउनलाई हामीले पहल गरेर केही पैसाहरू प्रदेश सरकारले व्यवस्थापन गर्यो। अस्ति पनि प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीसँग छलफल गरेपछि क्वारेन्टाइनको खर्चको केही हिस्सा चाहिँ उहाँहरूले बेहोर्ने भन्ने खालको कुरा गर्नुभएको छ। र अहिले नगरपालिकाले समस्या परेको के हो भने स्वास्थ्य कर्मीहरूलाई 70% सम्म चाहिँ भत्ता दिनुपर्ने भनेपछि एउटा नगरपालिकाले न्यूनतम पनि 30-40 लाख रुपियाँ पैसा दिनुपर्ने भयो। र मैले अस्ति सम्माननीय प्रधानमन्त्री, स्वास्थ्य मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूलाई नेपालको संविधानमा महामारी नियन्त्रण गर्ने, सरुवा रोग नियन्त्रण गर्ने चाहिँ सङ्घ सरकारको एकल अधिकार हो। त्यसले यो सम्पूर्ण काम तपाईँहरूले गर्नुपर्नेमा स्थानीय सरकारले साझेदारी गरिरहेका छ। यो हामीले आर्थिक व्यवहार चाहिँ गाह्रो भएको हुनाले राहत वितरणदेखि विदेशमा आउने मान्छेलाई चाहिँ तपाईँको ट्रान्सपोर्टेसन खर्च, खुवाउने पियाउने, टेस्ट गर्नेदेखि अब क्वारेन्टाइनमा राख्ने खर्च नगरपालिकामा गाह्रो भयो, तपाईँहरूले त्यो पैसा बेहोर दिनु पर्यो भन्ने खालको सङ्घ सरकारले 50%, प्रदेश र स्थानीय 25-25% बेहोर्नु पर्यो भन्ने खालको कुरा गऱ्यौँ। र अब सरकारले यति धेरै त गर्न सकिन्न, तर केही न केही सम्बोधन गर्छु भन्नुभएको छ। यस्तो खालको संस्थागत समस्याहरू हामीले चाहिँ सङ्घ प्रदेश सरकारसँग, दात्री अन्तर्राष्ट्रिय दात्री निकायहरूसँग चाहिँ कोर्डिनेसन गरेका छौँ। अब पर्सन टु पर्सन आउने समस्याहरू त्यति धेरै आएको छैन, त्यो चाहिँ नगरपालिका र गाउँपालिकामा जाने भएको हुनाले जस्तो तपाईँको उदयपुरमा चाहिँ ठुलो समस्या आयो होइन, पहिलोपटक त्यहाँ चाहिँ कोरोना देखा पर्यो।
त्यो आयो भने यहाँले सम्बोधन चाहिँ गर्नुहुन्छ।
त्यहाँको मेयर साहबले मलाई भन्नुभयो, मैले भोलिपल्ट नेपाल सरकारको तर्फबाट चाहिँ हेलिकप्टर पठाएर त्यहाँ सम्पूर्ण सिज गर्ने, जाँच गर्ने, त्यहाँ चाहिँ परीक्षण गर्ने कामहरू गरायो।
हजुर हजुर अध्यक्षज्यू,
त्यसरी भर्ना नगर्नु भएको ठाउँमा चाहिँ हामी
मेरो आशय चाहिँ यहाँले प्रयास गरिरहनु भएको छ समस्याहरू नआउन् भनेर, त्यो स्वाभाविक रूपमै हो, तपाईँले गर्नु पनि भएको छ होइन। आशय चाहिँ कसैले त्यस्तो गुनासो भयो भने सङ्घमा पनि कम्प्लेन गर्न पाइन्छ नि होइन भन्ने थियो, पक्कै पनि पाइन्छ होइन त?
एकदम एकदम अब यो डेमोक्रेटिक कन्ट्रीमा चाहिँ तपाईँको हरेक मानिसले आफूलाई लागेको कुरा र आफूलाई समस्या भएको कुरा सरकारहरू मार्फत सम्बोधन गर्न गराउनु पर्ने हुनाले यस्ता सम्बोधन गर्ने नगरपालिकामा हामी डेस्क तयार गरेका छौँ। प्रत्येक नगरपालिकामा कोरोना डेस्क छ, त्यो कोरोना डेस्कमा फोकल पर्सन राखेका छौँ, नगरपालिका सङ्घमा पनि राखेका छौँ। उहाँहरू मार्फत चाहिँ गुनासोहरू सुनेर त्यसलाई समाधान गर्ने प्रयत्न हामीले गरिरहेका छौँ।
हजुर हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद तपाईँलाई पनि मेरा विचार र हामीले गरेका कामहरू सबैका सामु राख्न सहयोग गर्नुभयो, त्यसको लागि आभार प्रकट गर्छु।
हजुर हुन्छ मेयर साहब, हस् हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो अशोक ब्यान्जु, उहाँ चाहिँ नेपाल नगरपालिका सङ्घका अध्यक्ष पनि हुनुहुन्छ र धुलिखेल नगरपालिका काभ्रेका प्रमुख पनि हुनुहुन्छ। उहाँहरूले जुन कामहरू गर्नुभएको छ पक्कै पनि सराहनीय कामहरू छन्। हामीले आज दुईजना व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। दुवैजना व्यक्तिहरूले आफ्नो तर्फबाट र संस्थाको तर्फबाट गरेका कामहरू सराहनीय छन्। हामी यहाँ खालि कम्प्लेन मात्र राख्दैनौँ, यस्ता उदाहरण पनि पेश गर्छौँ। कम्प्लेनका आधारमा, गुनासाका आधारमा, प्रश्नहरूको आधारमा केही यस्ता पात्रहरूसँग कुराकानी गर्छौँ जोसँग गरिएका कुराकानीले तपाईँलाई केही समाधान पनि बताउनेछन्, केही ऊर्जा पनि प्रदान गर्नेछन्। आज हामीले त्यही प्रयास गऱ्यौँ। सकारात्मक कुरा गरौँ, हामी सकारात्मक सोच बनाौँ। कोरोना कोभिड-19सँग जुझ्दैछ, सबैजना मिलेर जुधौँ, एक आपसमा वैमनस्यता राखेर होइन, सबैजना सकारात्मक भएर अगाडि बढौँ। पक्कै पनि हामी जित्नेछौँ एक दिन। हामी अब बिदा माग्दैछौँ किनभने समय सकिएको छ। हामी फेरि पनि भन्छौँ, 24 घन्टा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी नम्बर बेला बेला दिइरहेका छौँ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ, तपाईँले युट्युब लगायतका विभिन्न सञ्जालहरूमा हामीलाई हेर्न पनि सक्नुहुन्छ। भोलि फेरि आउँछौँ, आजलाई सबैजना छुट्टिन्छौँ। हस् त, नमस्ते।